फोटो फोटो।
त्यही बोतलमा राखिदिनु भयो भने हुन्छ के।
प्रसाद लम आजि त्यहाँ।
अनि न पनामै नि।
मामै त्यहाँ लरम छ भित्र।
यहाँ लम्मा कुरा त।
पहिला मैले लरम छ भित्र मामै।
मामै पनि लौ भनेर लरम मामै।
त्यही भएर त्यो झुक्किनु भयो। बुढाले लाने, बुढीले कराएर झुक्किएको त अल्सर गिल्सर त पाउँछ, झुक्कियो नि हुँदैन। मेरो भनाइ त्यही भएर बरु लग्यो हुन्थ्यो भन्न खोजेको।
आमा।
हौ।
यो धागो यहाँ नराख्नु न, यहाँ राख्नु। के अरे
हो त्यो धागो दिनु न। हो त यो रोप्ने भएपछि यो पनि यो भयो भने
भैया, अब के गर्ने हो? सिङ्गल पटल गरौँ। यो कहाँ राख्नु त?
एकछिन राखौँ।
ल अब माला ल्याउने, यो सिङ्गर पोटर गर्ने, पहिला यो राख्ने कि के हो? यो उसको पास सानो सानो धागो काट्नु।
माथि राख्नु मामा, त्यो माथि त्यो बाँसभित्र राख्नु, माथि माथि।
त्यहाँ होइन हाल्ने, उसमा हाल्ने हो। बाँसभित्र यहाँ बाँस ठाडो गरी बाँसमा यस्तो छिराउने हो क्या, यहाँ छेउ साइडमा।
भनौँ भनेको कि सोध्न कि गाडीमा तुइले वा तुइले वा फोटो गाडीमा राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँले नि।
बनाउनु पर्ने हो कि एउटा ब्यानर बनाएछ भन्नु
खै मलाई सोध्नु न।
होइन, ठिक बारेर दियो।
माथि राख्नुपर्ने चिज हो नि त्यो फुल हो, माथि राख्नुपर्ने।
होइन, यस्तो भयो कि त्यो मालाले यो छोपियो, फोटो छोपियो, त्यही भएर निकालिदिएको।
सब भेन्डर
शान्त मानव छ नि यहाँ।
पार्किङ
अब यो बाटो कपडा दाजुभाइहरू आएपछि दाजुभाइहरूले दिने। वर्षा कति राख्नुभयो? तारा
दाजुभाइ
दाजुभाइ धौरालीलाई बोलाउनु, छोरी चेलीबेटीहरूलाई लाउदिनु। अब
टिकट
यहाँ अगाडि आउनु त,
लगाइदिन्छ अब।
यहाँ आउनु हो, यहाँ हजुर, यहाँ उभिनु, सबैलाई लगाइदिनु, मलाई लगाइदिनु ल।
असल फेरि तरकारी, असल तरकारीले सुरु ल। दाजुभाइ छोरीहरूलाई टेलिभिजन लगाइदिन्छ।
यता यता अगरबत्ती छुइमा यहाँ आइज, यहाँ बाहिर यहाँ अगरबत्ती राख्ने यता एकचोटि घुमेर आएर यता राख्नु।
जम्मन बुहारी र
बाबु
पैसा
गमला यता छ, यता गेटमा। चोर्ने हो त यता खेलाल तम्मा।
कहाँ काम गर्दैन हजुर,
मैले त फेरि चिया पार्नु त तास पार्दिने
मिल्छ कि बडा पायो हजुर।
नि यहाँ छ गमला।
पापा चाहिँ गरेको थिएँ मिठाई। आमो सुन।
ए अरू सर यो एउटा बोरा खोज्नु पर्यो कि
हजुर, बोरा कहाँ छ बोरा? ए हो, ल केटा बोरा उतार रेडी।
घुम्दै घुम्दै नारायण
अगरबत्ती क्यारमा अगरबत्ती हात।
नारायण घुम्दै यार। ए मजेर भाइले लिएर आइदियो चाउमिन र
सबै भन्नुपर्दा दाजुभाइले सबै भन्नुपर्छ। दुई तिनवटा धेरै धेरै पाखा पाखा।
सबै आफै नभइदिनु त नभने बिस्तारै चढाएर आउनु है। चढाएर आउनु, चढाएर आउनु पहिला। यो दिएपछि यो सम्बन्ध होइन अनिललाई दिन
ल के गर्ने अब
लौसी काट्ने अलिकति छ यस्तो।
रौसी हाने
पहिला यो बजेमा हाल्नु, यो बजेमा हाल्नु।
क्या।
हो ल अब भयो, अब यहाँ देख्ने सामान आ गरेर घुम्नु। मुख यस्ता जान्दा गरेर यो यताबाट यताबाट घुम्नु तिन फेरि उताबाट के यताबाट
भयो
कतिचोटि भयो? तिनचोटि भयो।
घुम्नु घुम्नु। ए
यता बाटोपट्टि है।
ढोकेर जानु साले।
के भन्छ भन्छ
बजाउन मन लाग्यो बजाउन त।
अनिल
खुट्टामा हाल्ला यार, खुट्टामा हाल्ला यार, ए खुट्टामा हाल्ला, खुट्टामा हाल्ला।
ल ल।
उता यहाँ छुट्छ क्या अहिले।
अलि होच, अलि होच।
कसम लिकाइने लिकाइने के हुन लिकाइने लिकाइने योभन्दा लिकाइने नि आयो म त्यो ओसो के तोल लिकाइने तोल आउँछ आउँछ। अब छिपट्टि के सोच।
गाडी नभन कि।
ए।
खित्तेम खिच्छु छ त अब खाइबो खाएको।
के डाँडे
हाँ?
अफला नि उता डाँडे।
अन्त मरेपछि त भयो है। थाइ। ए। ट्रकले सकिन। ए।
त्यसले
हाँ?
खिचिदिनु
खिच्दी दिएँ।
के भन्नुभयो? जान्छ। हजुर, कोही कोहीले सक्दैन कि अलि त्यो ओह्रालो बढी छ। ठाउँ त जति पनि छ माथि तल राख्ने ठाउँ त।
ओहो, मान्छेलाई त भेट्न त यहाँ आउनु पर्ने त होइन,
यस्तो हुनुभन्दा पहिल्यै चाहिँ भेट भएर चाहिँ रमाइलो गर्न पाए त एउटा रमाइलो है। दुःखको बेला।
बस्यो भने म त
मैले फोन नम्बर मागेको नम्बर पनि
दाइ
आला।
खायो सिद्धियो।
आइज भनेको आएन।
छैन रे दाउरा सिद्धियो, छैन रे। हजुर।
रोटी ल्याऊ आदि रोटी नानी।
माइनस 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 भएको तल हिँड्नुहोस् कि अब।
पनि भागिन्न बाबु राम्रै।
हजुर।
यिनीहरू थुतिमा दियो।
यहाँ नि भएन यार, यो के नि हो?
त्यो त धेरै भयो क्या दाउरा, त्यो त धेरै भयो।
हुन्छ यति भयो हुन्छ
उतातिर दाउरा धेरै भएको छ के?
यति नै यता हुन्छ क्या यता।
तलतिर दाउरा चाहिने यो बिचको हो कि तलतिर होइन?
यो ढाक्न चाहिन्छ भयो।
ठिकै छ, बुझ्यो? हुन्छ। ठिक छ, ठिक छ, ल भयो।
अब
भएको छ, भएको छ।
मिलाइसक्यो
यो
ठिकै हो, दाउरा यिनीहरूलाई यति चाहिन्छ।
स्वर्गीय बीर बहादुर क्ल्हेप्री तमुज्यूको शवयात्रामा उपस्थित हुनुहुने हाम्रो खेकी गुरुहरू, पचु गुरुहरू, आँसुज्यूहरू, जयराजाहरू, छोरी चेलीहरू र सम्पूर्ण इष्टमित्रहरू, म यसै पैँखोला तमु समाजको सचिव साथै हाम्रो पैँखोला तमु समाजको तर्फबाट र हाम्रो हिले क्याप्री भाइखलाको तर्फबाट हार्दिक नमस्कार तथा छाजलो टक्राउन चाहन्छु। स्वर्गीय बीर बहादुर क्ल्हेप्री तमुज्यूको जन्म हिले पैयुँ गाउँपालिका वडा नम्बर 4 मा 2021 साल 2 महिना 16 गतेका दिन भएको थियो र स्वर्गीय बीर बहादुर क्ल्हेप्री तमुज्यूको बाल्यकाल लगभग हिले गाउँमा नै बितेको थियो र उहाँ जागिरको सिलसिलामा साउदी अरबमा लगभग 20 साल उहाँले जागिर गर्नुभयो र उहाँ फेरि हिले गाउँबाट पोखरा वडा नम्बर 10 बुद्धचोकमा आएर बसोबास गर्दै रहनुभएको थियो। यहाँ लगभग उहाँको 26-27 साल यहाँ पोखरा बुद्धचोकमा नै बितेको अवस्था थियो र उहाँको अलिकति मुटुको बिमारी भएको थियो, प्रब्लम पहिलेबाट थियो र निरन्तर उहाँको मुटुको इलाज पनि चलिरहेको थियो र 26 गतेका दिन उहाँ बिहान मर्निङ वाकमा आफ्नो छोरीसँग बाहिर 7 बजे करिब निक्लिनु भएको थियो। त्यस दौरान उहाँ अलिकति लगभग 20-25 मिटर अगाडि गएर एउटा चौपारीको नजिकै उहाँ अचानक ढल्नुभयो र उहाँलाई फेरि तुरुन्तै हाम्रो आविष्कार अस्पतालमा लगेर उहाँ भर्ना गरिएको थियो र लगभग 10 बजेतिर डाक्टरले उहाँलाई मृत्यु घोषित गराइदिनु भयो र उहाँले आफ्नो अहिले एक छोरी, एक छोरा, आमा, आफ्नो श्रीमती र एक बहिनी साथै सम्पूर्ण क्याप्री भाइखलक र आफ्नो इष्टमित्रलाई छाडी उहाँ स्वर्गवास हुनुभयो र उहाँको आत्मचिर शान्तिको हामी कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गर्नेछ र उहाँको आत्मचिर शान्तिको कामनाको लागि हामीले अहिले 1 मिनटको मन धारणाको कार्यक्रम राखिएको छ। त्योभन्दा पहिला तपाईँहरूलाई आजको उहाँको कार्यक्रमहरू म बताउन गइरहेको छु। आज उहाँको घरमा नै बाटो मार्ने कार्यक्रम हुनेछ र भोलि आफ्नो घरमा नै उम्किने कार्यक्रम हुने भएकोले सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र ज्वाइँ राजाहरूलाई म खास गरेर विनम्र अनुरोध गर्न चाहन्छु, उहाँको पार्थिव शरीर जब तक खरानीमा परिवर्तन हुँदैन तब तक ज्वाइँ राजाहरूले कष्ट गरिदिनु हुन म ज्वाइँ राजाहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अहिले माथि जो फ्रुटीहरू पानीहरू सम्पूर्ण राखेको छ, त्यो चिजलाई सौजन्य गर्नुभएको छ उहाँको सोल्टी जो केर बहादुर गुरुङज्यू र दिदी बाउमाया तमु हाल युके पुरानो गाउँ शिरखर्का र पोखरा हस्पिटल चोकमा बसोबास गर्नुहुन्छ, उहाँले सौजन्य गर्नुभएको छ र सम्पूर्णले लिइदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र एउटा सूचना छ, आज मात्रै हाम्रो हिरादेवी मैन चमरू दुक्ता निवासी उहाँको पनि आज स्वर्गारोहण भएको छ र उहाँको उम्काउने कार्यक्रम भोलि लासको भोलि चाहिँ फ्याँक्ने फाल्ने भोलि नै भएको हुनाले हाम्रो सम्पूर्ण जति पनि हाम्रो पैँखोला तमु समाजमा जति पनि आबद्ध सदस्यहरू हुनुहुन्छ उहाँहरू भोलि उहाँकै घरमा काजी पोखरीमा उपस्थित भइदिन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अबको कार्यक्रम हाम्रो 1 मिनटको मौन धारण रहेको छ, त्यसमा सम्पूर्ण बाबा पार्टीले टोपी निकालिदिनु होला र आमा पार्टीले अलिकति आफ्नो कर्मुलाई तल सर्काइदिनु होला र जस्तै समय सुरु भन्दाखेरि सुरु हुनेछ र धन्यवाद भन्दाखेरि समाप्त हुनेछ। समय सुरु। धन्यवाद। अब चाहिँ सबैभन्दा पहिला छोरा छोरी र भाइ खलकहरू अगाडि क्रमबद्ध रूपमा लाइन अप हुनुहोला र सम्पूर्णले माटो र सिरु दिएर उहाँलाई र अगरबत्ती पनि जलाइदिनु हुन म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज पनि धोका दियो स्वाहा गरिदिनु।
ब्याट्री डाउन हो कि? ब्याट्री डाउन भयो कि?
एकैछिनमा यार फुल थियो नि।
ब्याट्री डाउन भयो कि? ब्याट्री चेन्ज।
हजुर,
ब्याट्री चेन्ज गर्दा हुन्छ होला नि।
ब्याट्री धेरैचोटि बनाएर क्या यो भएन क्या।
ब्याट्री फेर्नु। ए।
अब म यसलाई फाइनली गरिदिनु पर्छ कि फालिदिनु पर्छ। उचीपाटीलाई हेर अहिले है भागिहाल। एक तिन भन्दा भागेन भने पिटा खाइ। 1 2 3। माचस।
सबैले युट्युबमा हाल्ने यो
ध्वजा तिम्रो ध्वजा।
बत्ती नाना जस्तो केले हानिदिएको हान्नु नि दाजुभाइ उतैले हान्नु। यसो चार्नु बनाइदिनु त्यसले। भन्छस् भाइ।
लाइभ होइन, रेकर्ड हो।
पार्टी यहाँ बस्ने हो ज्वाइँहरू पासी र कोरो लाग्ला यहाँ नाम छ, यहाँ नाम छ। मैले करेक्ट गर्छु यार।
सजिलो।
तैँले एउटा छ अन्त खै छैन, एउटा मात्रै बनाएको।
अँध्यारो अँध्यारो आयो। हाँ? ए।
यता आउनु न, यता आउनु न। होइन, त्यहाँ यता यता सबैको चलाउनु।
बाँकी त अब हामीले गर्ने हो क्या।
यो गुन्द्री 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 ओ चौपटी के गरेको?
यो गुन्द्री तयार गर्नु, राम्रोसँग चल्यो भने गुन्द्री ढाक्ने। अहिले त त्यहाँ भएन, अहिले राम्रोसँग चल्यो भने गुन्द्री हालिदिनु के। अहिले होइन, अहिले त मार्नु नै अब।